नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन र सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र फेरि पनि तपाईँहरू सबैजनालाई हृदयदेखि म स्वागत गर्न चाहन्छु आजको उपासनामा। र आजको उपासनाको शीर्षक मैले राखेको छु, परमेश्वर टुटेको हृदयका नजिक हुनुहुन्छ, जुन भजन सङ्ग्रह 34 अध्यायको 18 पदमा आधारित छ, जहाँ यसो लेखेको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। जीवनमा कहिलेकाहीँ शब्दहरू पनि कम परेको जस्तो लाग्छ। पीडा यति गहिरो हुन्छ कि व्यक्त पनि गर्न सकिँदैन। कहिलेकाहीँ हाम्रो टुटेकोपन सबैले देखिरहेको हुन्छ र कहिलेकाहीँ हामी यी सबै कुरालाई हाम्रो मुस्कानभित्र लुकाइरहेका हुन्छौँ। तर आजको वचनले हामीलाई एउटा सान्त्वनादायी सत्य सम्झाउँछ। परमेश्वर हाम्रो पीडाबाट टाढा हुनुहुन्न, उहाँ टुटेको हृदयका नजिक हुनुहुन्छ। जब आत्मा किचिएको जस्तो महसुस होला, जब शक्ति समाप्त भएको लाग्ला, परमेश्वर टाढा जानुहुन्न, उहाँ अझ हाम्रो नजिक आउनुहुन्छ। कल्पना गर्नुहोस् कि धेरै मानिसहरूको बीचमा एउटा व्यक्ति शान्त बसेको छ, चारैतिर हाँसो कुरा र चहलपहल चलिरहेको छ, तर भित्र उसको हृदय एकदमै भारी छ। कसैले देखिरहेको छैन उसको मौनको आँसु, नबोलिएका प्रार्थना। तर परमेश्वर सबै कुरा देख्नुहुन्छ, परमेश्वर सुन्नुहुन्छ, परमेश्वर नजिक आउँदै हुनुहुन्छ। जब हामी कमजोर महसुस गर्छौँ नि, त्यति बेला नै सबैभन्दा नजिक उहाँ नै हाम्रो आउनुहुन्छ। बाइबलले यस सत्यलाई फेरि पनि यसरी पुष्टि गरेको छ, यशायाह 57 अध्यायको 15 पदमा, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृति गराउन र पश्चातापीको हृदय जागृत गराउन। त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। यसले हामीलाई सम्झाउँछ कि परमेश्वर विनम्र र पीडित हृदयसँग बस्न रोज्नुहुन्छ। टुटेकोपनले परमेश्वरलाई हामीबाट टाढा राख्दैन, बरु यसले उल्टै उहाँलाई अझ हाम्रो नजिक ल्याउँदछ। हाम्रो कमजोरीमा परमेश्वरको उपस्थिति अझ स्पष्ट हुँदछ। उहाँ हाम्रो पीडालाई बेवास्ता गर्नुहुन्न, उहाँ त्यसैमा हामीलाई भेट्नुहुन्छ र समय अनुसार पुनर्स्थापना दिनुहुन्छ। आज यो कुरालाई सम्झनुहोस्, यदि तपाईँको हृदय एकदमै भारी छ भने तपाईँ एक्लो हुनुहुन्न। यदि तपाईँको आत्मा किचिएको छ भने परमेश्वर नजिकै हुनुहुन्छ। उहाँ तपाईँ सोच्नुभन्दा एकदमै धेरै नै नजिक हुनुहुन्छ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबजना आशिषित हुनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।